सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो, अब यस नेपालमा, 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 ओ यस नेपाल।
दर्शक महानुभावहरू, कला र संस्कृतिले भरिपूर्ण देश हो नेपाल र नेपालमा कलाकारहरू यति धेरै उत्पादन भइसकेको छ कि त्यसैले पनि हामी सम्पन्न, समृद्ध र शक्तिशाली छौँ भन्दा पनि हामी फरक पर्दैन। र देशमा कला र संस्कृति बोकेर हिँडेका त्यस्ता नौजवान युवाहरूको संख्या पनि कम छैन। र अहिले देशको अवस्था कहाँ छ र यो अवस्थामा एउटा कला संस्कृतिको फ्याकल्टीमा रहनुभएका ती युवाहरू, तमाम ती शक्तिहरूको यो समृद्ध नेपालमा कस्तो भूमिका हुनुपर्दछ र हामीले विशेष त एउटा जो पछिल्लो समयमा नेपालमा मात्रै पनि धेरै कलाकारिता क्षेत्रमा फलोअप गर्दै आउनुभएका छन्, तर पनि नारायण गोपाल जो एउटा स्वर सम्राट, एउटा स्वरका धनी र ती व्यक्तित्वहरूलाई फलोअप गर्दै आउनुभएका युथहरूको जमात पनि कम छैन। र रामकृष्ण ढकाल एक समयमा चर्चित र अहिलेसम्म पनि उहाँको स्वरलाई फलोअप गर्ने व्यक्तित्वहरूको पनि कमी छैन। र यस्तै व्यक्तित्व जो प्रवास, जो बेल्जियममा लामो समय रहँदै आउनुभएका व्यक्तित्व र उहाँको स्वर पक्कै भन्ने भने मिल्दोजुल्दो छ। हेर्नुहोस् कि नारायण गोपाल, तपाईँको रामकृष्ण ढकाल भन्नुहुन्छ, यी स्वर सम्राटहरूसँग एकदमै उहाँको स्वरले पक्कै पनि म्याचिङ गर्दछ। र उहाँले पछिल्लो एल्बम जो उनिलाइ सम्झि रुनु भन्ने एउटा गीत हो नि, तपाईँलाई थाहा छ प्रवासमा तमाम युथहरू छन् र सबैको एउटा आफ्नो पीडा छ र सबै केही न केही उपलब्धि गर्नुको लागि, देशमा केही न केही उपलब्धि हासिल गर्नुको लागि पछि फर्केर केही गर्नुपर्छ भन्ने एउटा त्यस्तो किसिमको मेन्टालिटी बोकेर युथहरूको ठुलो उपस्थिति भन्नुपर्छ, 50 लाखभन्दा माथिको उपस्थिति प्रवासमा छ। र त्यही प्रवासको एउटा क्षेत्र युरोपको एउटा ठाउँमा वेल्जियममा रहँदै आउनुभएका नारायन धिताल, उहाँ आज हाम्रो यस कार्यक्रम इन्टरेक्सन विथ एचबी जो वेस्ट नेपालबाट प्रसारित लाइभ कार्यक्रम हो, तपाईँले हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ र पक्कै पनि आज उहाँ स्वरका धनी नारायन धिताल हामीसँग उपस्थित भइसक्नु भएको छ, उहाँ हामीसँग हुनुहुन्छ र म नारायण सरलाई स्वागत गर्न चाहन्छु। Sir, you are most welcome to this program.
Thank you sir, नमस्कार। वेस्ट नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई सर्वप्रथम त म 2074 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु अनि एच.बी ताम्राकार हजुरलाई पनि म धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु। यति राम्रो प्रोग्रामहरू हजुरले बाहिर बसेर, प्रवासमा बसेर हामी जस्तो एउटा कलाकार अनेक रूपमा हजुर आइरहनु भएको छ। मैले हजुरको प्रोग्राम पनि हेरिरहेको छु। धेरै धेरै धन्यवाद हजुरलाई।
नारायण सर, तपाईँ प्रवासमा हुनुहुन्छ स्वयं र म अहिले सुरुवातमा तपाईँको एउटा यो साङ्गीतिक क्षेत्रमा तपाईँले जसरी आफ्नो यात्रा चाल्नुभयो, सुरुवाती क्षणमा कसरी चाहिँ यो गायन क्षेत्रतिर तपाईँ आकर्षित हुनुभयो, एकैछिन तपाईँको त्यो ब्याकग्राउन्ड, त्यो पछिल्लो हामी विवरणतिर फर्किन चाहन्छु।
मेरो जन्म त खास वास्तवमा लमजुङको तालफट बगुन्डेमा भएको हो। त्यसपछि म चितवन बसाइ सरेँ 2043 सालमा।
हजुर।
अनि त्यसपछि म पेन्टिङतिर लगाव थियो, मेरो म्युजिकतिर पनि थियो। अनि म काठमाडौँ ललित कला क्याम्पसमा पेन्टिङ लिएर पढ्दै गरेँ। अनि त्यसपछि म्युजिकतिर पनि साह्रै मोह बढ्यो। त्यसैले म गान्धर्व म्युजिक सेन्टर, मेरो गुरु आदरणीय चन्दन श्रेष्ठजी हुनुहुन्छ, उहाँ समक्ष म गएर म म्युजिक क्लास लिन थालेँ। त्यहीबाट मेरो यात्रा
सर, तपाईँले कति वर्षको उमेर भन्नुपर्छ? तपाईँको स्कुल क्षेत्र जो एउटा स्कुल पढ्दा पढ्दै तपाईँले चाहिँ विभिन्न प्रोग्राममा पनि एटेन्ड भए भन्नुभएको छ र त्यहाँबाट तपाईँको एउटा साङ्गीतिक यात्रा सुरु भएको छ र अलिकति स्मरण गराइदिनु न हाम्रा दर्शक महानुभावहरू जो विश्वबाट हेरिरहनु भएको छ, उहाँहरू बुझ्न चाहन्छन्, उहाँ सुन्न चाहन्छन् नारायण धितालको त्यो एउटा यात्रा, त्यो एउटा बाल्यकालको अवस्थाको बारेमा।
हजुर, हाम्रो पार्वतीपुर स्कुलमा म जब गएँ अनि त्यसमा एउटा साङ्गीतिक माहौल थियो। अहिलेको चर्चित गायकहरू जस्तै अब नेपालकै अहिले चर्चित एउटा शास्त्रीय सङ्गीतमा पनि आदरणीय शिव पौडेल दाई, अहिलेको रामचन्द्र काफ्ले उही स्कुलमा हो। अनि त्यही स्कुलमा एउटा साङ्गीतिक माहौल थियो। अनि त्यही जिल्ला स्तरीय प्रोग्रामहरूमा गाइन्थ्यो, स्कुलको सानसानो प्रोग्रामहरूमा पनि गाइन्थ्यो।
त्यो जिल्ला स्तरीय प्रोग्राममा गाएको धेरै दर्शकहरूले त्यति बेला मन पराएको एउटा त्यो गीत जो तपाईँले हुनुपर्छ, त्यो बेला तपाईँले नारायण गोपाल यी रामकृष्ण ढकाललाई फलोअप गर्नुहुन्थ्यो, त्यो गीत अलिकति स्मरण गराइदिनु अनि हामी यो टकलाई, हाम्रो यो लाइभ टकलाई हामी कन्टिन्युटी दिनेछौँ सर।
मैले त्यो बेलामा एउटा समुराई दाईको गीत गाएको थिएँ स्कुलको।
हजुर
त्यो थोरै म त बिर्सिसकेँ अहिले होइन, तर थोरै
थोरै सर, प्लिज कमन।
अगाडि मात्रै। फुलै फुल्यो बैसा फुल्यो यो मन फुलेन, फुलै फुल्यो बैसा फुल्यो यो मन फुलेन, मनको पीर बुझिदिने कोही भएन, ओ कोही भएन। यो गीत मैले फर्स्ट गाएको थिएँ।
हजुर सर, thank you. हजुर, त्यो समयमा नारायण सर पक्कै पनि एउटा युवा ठुलो जमात पनि थियो, त्यो वरिपरिको परिवेशमा पनि तपाईँ घुलमिल हुनुभयो, युवाहरूसँग पनि एउटा किसिमको सहकार्यसँग हिँड्ने काम गर्नुभयो। तर त्यो बेला युवाहरू प्रेममा फस्ने, मायाजालमा फस्ने काम पनि त्यो बेला भइरहेको, अहिले पनि भइरहेछ। तर त्यो बेलाको समयमा तपाईँले हुनुपर्छ, तपाईँप्रति आकर्षित भएर ल नारायण धितालको यो माया प्रेममा एउटा माया प्रेमको बारेमा एकदमै राम्रो गीत गाउनुभयो भनेर त्यस्तो प्रशंसा पनि पाउनु भएको होला। अलिकति स्मरण गराइदिनु न त्यो क्षणलाई।
एकदमै छ वास्तवमा त्यही साथीहरूले, त्यही आमा बुवा, दिदी बहिनीहरूले, दाजुभाइहरूले दिएको एउटा माया, ममता, एउटा प्रेमले गर्दाखेरि चाहिँ मलाई यो क्षेत्रमा लाग्ने एउटा प्रेरणा मिलेको छ। त्यो कारणले गर्दाखेरि थुप्रै त्यस्तो क्षणहरू छन् जुन म भित्र हुँदा पनि अरूले नै यस्तै प्रोग्रामहरूमा गाउँदाखेरि प्रोत्साहन दिएर नै म वास्तवमा यो क्षेत्रमा आएको हो। ती धेरै छन् ती क्षणहरू।
र सर त्यसपछि तपाईँको यात्रा कसरी तपाईँ काठमाडौँ आउनुभयो, एउटा चितवन पछिको जर्नीको बारेमा पनि अलिकति यहाँ हाम्रो दर्शक महानुभावहरूलाई उहाँहरूले चाहिँ जान्न चाहन्छन् सर, के हो खासमा त्यसको बारेमा भनिदिनुहोस्।
म त्यसपछि पेन्टिङ पनि गर्थेँ मैले। स्कुल, राष्ट्रिय स्तर, अञ्चल स्तर र राष्ट्रिय स्तरमा पनि पेन्टिङ 9-10 क्लासमा पनि मैले ठुलो एउटा पुरस्कारहरू जितेको थिएँ। धेरै अनगिन्ती पुरस्कारहरू मैले त्यो बेलामा पाएको थिएँ। अनि मलाई एक किसिमको पेन्टिङतिर ज्यादै लगाव थियो। अनि एउटा मेरो सोच, ड्रिम थियो कि ललित कला क्याम्पस पढेर पेन्टिङतिर पढ्छु भन्ने एउटा सोच थियो। अनि त्यसरी नै म 53 सालमा काठमाडौँ एसएलसी पश्चात म गएँ। अनि म ललित कला क्याम्पस जोइन भएँ पेन्टिङ लिएर। त्यही हो, काठमाडौँको बसाइ, घरबाट लिएर आएर बस्ने स्थितिहरू अलिकति गाह्रै हुन्थ्यो। अनि आफैले गर्नुपर्ने स्थितिहरू थियो, आर्थिक स्थितिलाई मजबुत बनाउन पर्ने स्थिति। मेरो दाइ पनि हुनुहुन्थ्यो, आदरणीय हरि धिताल दाइ। अनि दाइकै म बसेर दाजुले नै मलाई बोलाएर म पेन्टिङहरू पनि गर्दै गएँ। पेन्टिङहरू म दिनैभरि म काम गर्थेँ पेन्टिङ, म क्याम्पस पनि जान्थेँ। अनि मेरो ग्यालरीहरूमा कन्ट्याक्ट थियो।
अनि म पेन्टिङ सेल गरेर म बेलुका चाहिँ म्युजिक क्लास लिन जान्थेँ सर।
र पेन्टिङ सँगसँगै म्युजिक क्लास, आफ्नो यो साङ्गीतिक यात्रालाई पनि कन्टिन्युटी दिनुभयो होइन?
हजुर हजुर,
र त्यो समयमा तपाईँले आफ्ना ती अप्ठ्याराहरू, आफ्ना ती क्षणहरू भन्नुभयो र पक्कै पनि सहज छैन एउटा साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूलाई, जटिलता अवश्य पनि छ। र एउटा नारायण धितालले त्यो समयमा कसरी पाठ सिक्यो, अगाडि बढ्नुपर्छ, साङ्गीतिकलाई पनि अगाडि बढाउनुपर्छ भनेर कसरी तपाईँले त्यो लेसन लर्न गर्नुभयो?
एकदम परिस्थितिहरू जटिल नै हुन्छ कलाकारलाई होइन, कोठा भाडा तिरेर बस्नुपर्ने, अनि फेरि एक किसिमको नसा चढिसकेपछि कलाको बिहान बेलुका खानाको भन्दा पनि कसरी रियाज गर्न पाइएला, कसरी म्युजिकल एउटा भनौँ न माहौलमा छिर्न सकिएला, केही सिक्न सकिएला भन्ने कुरा नै बढी हुँदो रहेछ। अनि त्यस्तै रूपमा अब धेरै धेरै सङ्घर्षका दिनहरू पनि छन्। त्यो दिन सम्झिँदाखेरि अहिले भनौँ न आफूलाई एउटा कस्तो एउटा रमाइलो पनि लाग्छ, एउटा दुःख पनि लाग्छ। यो चाहिँ लाग्छ कि
नारायण सर, हामी टकलाई कन्टिन्युटी दिनेछौँ। एउटा नारायण गोपाल जो एउटा सुर सम्राटका धनी हुनुहुन्छ र त्यो उहाँको गीत अहिले तपाईँले गाइदिनु परेछ।
म नारायण गोपाल आदरणीय दाजुबा नारायण गोपाल दाईको एउटा गीत अलिक घाँटी त बसिरहेको छ। हिजो मात्रै हाम्रो यहीँ राजधानी ब्रसेल्समा प्रोग्राम थियो, रातभरि प्रोग्राममा गाइयो, अलिकति घाँटी बसिरहेको छ। एउटा गीत हजुरहरूलाई सबैलाई म सुनाउन चाहन्छु। सल्लाह झयामा सोसाइरहिन्, सल्लाह झयामा सोसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको तारा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा।
Thank you so much sir. र कमेन्टहरू पनि हाम्रो दर्शक महानुभाव र विश्वभरबाट तपाईँलाई माया गर्दै Sunita Gurung, wow super, proud of you, Ganga Bhattarai, विभिन्न कमेन्ट्सहरू पनि ओहिरो आइरहेको छ र उहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। अहिले हामीसँग एकदमै चर्चित आधुनिक गायक नारायण धितालजी हुनुहुन्छ, जो बेल्जियममा लामो समय बस्दै आउनुभएको छ र उहाँ बेल्जियममा व्यवसाय पनि गर्नुहुन्छ, सँगै आफ्नो साङ्गीतिक यात्रालाई पनि कन्टिन्युटी दिइराख्नु भएको छ। यो एउटा प्राउडको विषय हो। नेपालको संस्कृति, नेपालको त्यो पहिचानलाई उहाँले बिर्सिनु भएको छैन। प्रवासमा पनि आफ्नो नेपाली मन, तन र पहिचानलाई झल्काइरहनु भएको छ ती आफ्ना गीत साङ्गीतिकको माध्यमबाट। सर, यो तपाईँको काइट्स भन्ने यो एउटा काइट्स जो चङ्गा भनिन्छ इङ्ग्लिसमा काइट्स, त्यो एल्बम लन्च भएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। यो कहिले भएको, यसको बारेमा अलिकति भनिदिनु न।
मेरो पहिलो एल्बम त धड्कन एल्बम हो, 2061 सालमा मैले निकालेको थिएँ। त्यसपछि म लगत्तै विदेश आएँ अनि यहीँको बसाइँ भयो, यतै बसियो। अनि म 2011मा नेपालमा जाँदाखेरि गरेको, यसमा प्राय गरी सङ्गीत गीत मेरै छ। एउटा मात्र एउटा दुईटा गीत मैले लिरिक एकजना थकित यात्री दाईको अनि एकजना विनोद अधिकारीजीको मैले गीत सङ्गीत गरेको छु। 8वटा गीतहरू छन्। 2011मा म नेपाल जाँदाखेरिको यो काइट्स एल्बम मैले आफैले तयार पारेको एउटा 8वटा गीत छ यसमा, जुन अहिलेसम्म पनि मन पराइदिनु भएको छ दर्शकहरूले।
त्यसै काइट एल्बमबाट एउटा गीत हाम्रा तमाम दर्शक महानुभावहरू जो विश्वबाट हेरिरहनु भएका छन्, नारायण धितालको स्वरबाट अहिले प्रत्यक्ष तपाईँ लाइभमा हुनुहुन्छ, त्यही काइट्सबाट चाहन्छन् उहाँहरू।
यो गीत यति बेला उनीलाई सम्झी रुनु मात्रै भयो, त्यो बेलामा देवी देवता छुनु मात्रै भयो। यो गीत थकित यात्री दाइले लेख्नु भएको गीत, मैले आफैले सङ्गीत गरेको गीत हो। अहिले यसलाई हामीले म्युजिक युट्युब मार्फत म्युजिक भिडियो लन्च पनि गरेका छौँ।
हजुर,
ज्यादै ज्यादै मन पराइदिनु भएको छ दर्शक महानुभावहरूले। त्यो एउटा सद्भाव, त्यो प्रेमले गर्दाखेरि अझ म यो प्रवासमा रहेर पनि अझ लाग्ने प्रेरणा जागेको छ। अझ मलाई माया गरिदिनुहुन्छ भन्ने त मैले एकदमै आशा लिएको छु। यो गीत यति बेला उनीलाई थोरै म यहाँ गुनगुनाउन चाहन्छु हजुरहरूसमक्ष। यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो, यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो, त्यो बेलामा देवी देउता, त्यो बेलामा देवी देउता छुनु मात्रै भयो, छुनु मात्रै भयो। यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो। कहाँ गयो रङ्गीन रातको रङ्ग उडाएर, कहाँ गयो रङ्गीन रातको रङ्ग उडाएर, कहाँ लुक्यौ धागो बोकी चङ्गा चुडाएर, चङ्गा चुडाएर। यति बेला छाती ठोकी सम्झिरहनु मात्रै भयो, यति बेला छाती ठोकी सम्झिरहनु मात्रै भयो। आँसु छम्की फुलको दाग, आँसु छम्की फुलको दाग, धुनु मात्रै भयो, धुनु मात्रै भयो। यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो।
thank you sir. Wow, यो स्वर, यो मिठो स्वर, यो स्वरले पक्कै पनि झल्काउँछ नारायण गोपाल जस्ता ती स्वर सम्राटहरू बिलाएर गए र पछिल्लो समयमा तेस्रो जेनेरेसनलाई कन्टिन्युटी दिनका लागि नारायण धिताल जस्ता युवाहरू जो प्रवासमा हुनुहुन्छ र पक्कै पनि अब तपाईँ देशमै साङ्गीतिक क्षेत्रलाई माथि उकास्नुको लागि नारायण धितालको कस्तो किसिमको अबको प्लानिङ छ, योजना के छ?
अब सर त्यही हो, अब विदेशमा छु होइन, भनेको टाइममा गएर रेकर्डिङ गर्नलाई अनि प्रोग्रामहरूमा इन्भल्भ भएर गर्ने धेरै रहरहरू छन्। कति कुराहरू रहर भएर पनि अनेक किसिमका त्यसमा फेरि बाध्यताहरू पनि छन् सँगसँगै।
हजुर,
त्यो कारणले गर्दाखेरि मैले सोच बनाइरहेको छु कि विदेश प्रवासलाई कति बेलासम्म, कति जेलसम्म म यहाँ बस्ने। आखिर मलाई एउटा लाग्यो सर कि चाहे हजुरले भनौँ न संसारै जित्नुहोस् अथवा लाखौँ धन सम्पत्ति अथवा सबै कुरा प्राप्त गरे पनि यदि मनले चाहेको कुरा हामीले यदि गर्न सकिन्न भने त्यो मान्छे सदैव दुखी हुँदो रहेछ भन्ने मैले चाहिँ यो म्युजिक नेपाललाई छोडेर भनौँ न, नेपालको एउटा साङ्गीतिक एउटा बाटोलाई छोडेर प्रवासमा रहँदाखेरि कहिलेकाहीँ यो काम यहाँको एउटा नियम होइन, हरेक किसिमको बसाइको कारणले गर्दाखेरि खड्किरह्यो।
हजुर।
त्यो कारणले गर्दाखेरि मैले सोचिरहेको अलिकति आर्थिक स्थिति भनौँ न नेपालमा रहेर पनि यही म्युजिकमा केही गर्न सकौँ र आउने कोही पिँढीलाई अथवा जोसँग धेरै मिठो मिठो गलाहरू छन्, स्वरहरू छन्, सङ्गीतहरू छन्, गीतहरू छन्, उहाँहरू माथिल्लो लेभलमा आएर भनौँ न एल्बम निकाल्न सक्नु भएको छैन, केही गर्न सक्नु भएको छैन, उहाँहरूलाई पनि म एउटा म्युजिकमा लागेको कारणले गर्दाखेरि त्यो विगतमा मैले नेपालमा धेरै भोगेँ। यति रहर थियो मलाई यसमा लाग्नलाई, तर पनि धेरै बाध्यताहरूले, धेरै समस्याहरूले गर्दाखेरि मैले त्यो ठाउँमा मलाई पुग्नलाई धेरै बाधा अडचनहरू आइरहेको छु। त्यो कारणले गर्दाखेरि मैले त्यस्तो व्यक्तिहरूलाई पनि एउटा के गरौँ, मान्छे जन्मिएपछि आफ्नो लागि भन्दा पनि केही सामाजिक कार्यमा अथवा यो पनि एउटा सेवा हो, योबाट मैले केही एकजनालाई मात्रै, कोही मात्रै यो म्युजिक इन्डस्ट्रीमा मात्रै ल्याउन सके अथवा गाउँतिरका कति हुन्छ मात्र त्यो पनि मेरो
यदि नेपालमा त्यस्तो वातावरण मिल्यो भने नारायन धिताल जस्ता स्वर सम्राट, स्वरका धनी गायकहरू नेपाल भित्रिन बेर लाग्दैन, त्यही भन्न चाहनुहुन्छ होइन सर?
हो। एकदम नेपालमा शान्ति र म्युजिकमै अलिकति लागेर केही गर्ने एउटा भनौँ न एउटा माहौल भयो भने म पक्कै पनि फर्कन चाहन्छु र नेपाली गीत सङ्गीतलाई नै आफ्नो तर्फबाट अझै सिक्न चाहन्छु। म उहाँ मेरो गुरुसँग अझै जान चाहन्छु, अझ त्यो माहौलमा म छिर्न चाहन्छु, किनकि मेरो मन त्यही रमाउँछ। वास्तवमा म त्यही चाहन्छु। हेरौँ, भगवानको कृपा, हजुरको एउटा सद्भाव, माया, प्रेम मलाई दिनुभयो भने पक्कै पनि म गएर नेपालमै केही साङ्गीतिक क्षेत्रमा केही गर्ने ठुलो आशा, एउटा विश्वास पनि लिएको छु मैले।
Thank you sir, तपाईँको त्यो ग्रेट एउटा यो विचारलाई र म कन्टिन्युटी दिन त्यतातिर कन्टिन्यू दिनेछु कुरालाई। र अहिले चाहिँ प्रवासमा युवाहरूको ठुलो जमात छ, उनीहरू पीडामा छ र यही आधारित एउटा गीत तपाईँले अहिले पस्किदिनु पर्ने हुन्छ, गाइदिनु पर्ने हुन्छ र त्यसका लागि हामी अनुरोध पनि गर्न चाहन्छु नारायन सर। पक्कै पनि सबै दर्शक महानुभावहरू सुन्नलाई आतुर हुनुहुन्छ। नारायन धितालले कुराकानी सँगै गीतलाई पनि दिइदियो भने अलिकति राम्रो हुने थियो भन्ने कुरो पनि आइरहेछ। सरले अब एउटा पस्किदिनु पर्यो।
एउटा गीत, जुन गीत मैले पहिलो एल्बम धड्कन एल्बम मा गरेको थिएँ, बुद्धवीर लामाको गीत शब्द अनि आदरणीय दाजु शान्तिराम राईको सङ्गीत, यही विदेशकै एउटा भनौँ न सेरोफेरोलाई लिएर बनाइएको यो गीत मैले भिजुअल पनि गरेको थिएँ। त्यो ताका त्यो गीत छोटो म सुनाउन चाहन्छु। पहिलो गीत मेरो मिडियामा आएको गीत पनि वास्तवमा यही अरब जाँदैछु, धेरैले अरब जाँदैछु भनेर पनि नारायन धिताललाई चिन्नुहुन्छ। पहिलो मेरो गीत पनि त्यही थियो। हेर्दैछु ऋणको भारी पिसाउने ठाउँ हेर्दैछु, बाध्य भए अब म अरब जाँदैछु, अरब जाँदैछु, विदेश जाँदैछौ तिमी, विदेश जाँदैछौ हो, बाँचे भए दुई चार पैसा कमाई ल्याउने छु, कमाई ल्याउने छु।
Thank you sir. र नारायण सर, हामी अब एउटा यो तपाईँ पक्कै पनि लामो समय 4-5 वर्ष तपाईँले भन्नुभयो शास्त्रीय सङ्गीतमा पनि तपाईँ होमिनुभयो, त्यहाँ अध्ययन गर्नुभयो र त्यसको विषयमा त्यो सेरोफेरोमा पनि हामी कुराकानी गर्न चाहन्छौँ र सबै सुन्न पनि चाहन्छन् र त्यसको बारेमा भनिदिनुहोस् न खासमा कसरी चाहिँ तपाईँ जोडिनु भयो शास्त्रीय सङ्गीतमा काठमाडौँ आइसकेपछि?
दिनमा नेपाल काठमाडौँ छिरेपछि पेन्टिङ गरेर म भनौँ न आफ्नो जीवनयापन गर्थेँ। अनि त्यहीबाट मेरो दाईहरू हुनुहुन्थ्यो, मेरो नजिकै चितवनकै हाम्रो सम्झिन पर्छ मैले जहिले पनि आदरणीय दाई शिव पौडेल दाई अहिले शास्त्रीय सङ्गीतकै धरोहरको एउटा महान एउटा गुरु पनि बन्नुभएको छ। ललित कला क्याम्पसमा अहिले पढाउनु पनि हुन्छ। अनि भीम श्रेष्ठ मेरो आदरणीय गुरु नै भन्छु साङ्गीतिक क्षेत्र पेन्टिङमा पनि उहाँहरू हाम्रो भेट हुन्थ्यो। अनि पेन्टिङ गर्ने क्रममा मैले कहिलेकाहीँ गुनगुनाउँथेँ। गुनगुनाउँदाखेरि चाहिँ उहाँहरूले तिम्रो स्वर त राम्रो छ, एकदम नेचुरल छ, तिमीले सिक्यौ भने केही हुनसक्छ भाइ भनेर उहाँहरूले नै मलाई 2058 साल त्यही 57 सालतिर मलाई उहाँहरूले गान्धर्व म्युजिक सेन्टरमा लिएर जानुभएको हो। अनि त्यसपछि मेरो चन्दन सरसँग गुरुसँग मेरो भेटघाट भयो। अनि त्यहीबाट मेरो साङ्गीतिक यात्रा भनौँ न शास्त्रीय सङ्गीतको एउटा थालनी त्यहाँबाट सुरु भएको हो। त्यो बेलामा एउटा छुट्टै एउटा माहौल थियो। शास्त्रीय सङ्गीत पहिला चाहिँ मेन यसलाई सिक्नुपर्छ लाइट गीतको लागि, हाम्रो जग चाहिँ त्यो हो भनेर सरले हमेसा भन्नुहुन्थ्यो। एउटा माहौल राम्रो थियो त्यो बेलाको। आज त्यो इन्स्टिट्युट, त्यो सङ्गीत विद्यालयका स्टुडेन्ट्सहरू आज संसार घुमिरहनु भएको छ, आज सबैतिर नाम चलिरहेको छ। त्यो कारणले गर्दा नि मलाई धेरै खुसी लाग्छ। आदरणीय चन्दन सर गुरुले एउटा नेपाललाई म्युजिक क्षेत्रमा त्यो बयान गर्नै सकिन्न, उहाँको जुन जुन दिनुभएको छ योगदान, त्यत्रो त्यत्रो सङ्गीतकारहरू, त्यत्रो त्यत्रो गायकहरूलाई जन्माउनु भयो। भर्खरै मात्रै रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा पनि उहाँकै म्युजिक प्रथम स्थान भएको छ। त्यही हो भन्नुपर्दा मेरो
हजुर हजुर हजुर। नारायण सर, अब तपाईँको जो शास्त्रीय त्यहाँबाट पनि हामीले कुरा गरिसक्यौँ र नारायण गोपालको स्वरसँग तपाईँको स्वर मिल्दो छ र पक्कै पनि दर्शक महानुभावहरूले धेरैले भनिरहनु भएको छ किप it up sir, र विभिन्न म म्यासेजहरू पनि पढिरहेको छु, हेरिरहेको छु र तपाईँलाई विश्वबाट युवाहरूले विश्वबाट तपाईँलाई मन पराउने सम्पूर्ण दर्शक महानुभावहरूले राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ र तपाईँ यस क्षेत्रलाई कन्टिन्यू दिनुहुन्छ या दिनुहुन्न, प्रतिबद्धता जाहेर गर्नु पर्यो यो कार्यक्रमबाट सर।
एकदमै म प्रतिबद्धता जाहेर गर्न चाहन्छु सर, किनकि पछिल्लो यो मेरो धन्न 7 वर्ष जब मैले काइट्स निकालेँ अनि त्यसपछि मेरो फ्यामिली बोलाउने क्रममा मैले मेरो बच्चा पनि भयो, अनि दुईटा छोराछोरी, अनि मेरो वाइफ हुनुहुन्छ।
हजुर।
अनि मेरो एकदमै वाइफले मलाई साथ दिनुहुन्छ जहिले नै म्युजिक क्षेत्रमा मेरो लागि जहिले पनि। यो सबै मेरो वाइफकै कारण हो। म यतापट्टि एउटा माहौल बनाइदिनु भएको छ। अहिले पनि मेरो बिजनेस उहाँले नै ध्यान दिइरहनु भएको छ, सम्हालिदिनु भएको छ। हिजो मात्रै प्रोग्राम थियो, आज पनि हजुरसँग मैले इन्टरभ्यू दिइरहेको छु। भोलि पर्सि कन्टिन्यू प्रोग्राम छ फेरि अरू सहरहरूमा यो नयाँ वर्षको उपलक्ष्यमा। त्यो कारणले गर्दाखेरि मेरो वाइफ पनि एकदमै खुसी यसमै कि तपाईँ वास्तवमा म्युजिकमै।
नारायण सर, तपाईँले भन्नुभयो मेरो वाइफ एउटा पक्कै पनि सपोर्ट समर्थन हुनुपर्दछ, एउटा तपाईँको कलालाई अगाडि बढाउनको लागि तपाईँको ब्याक फोर्स एउटा त्यो भनेको वाइफ, म्याडमको नाम भनिदिनु भयो भने पक्कै पनि दर्शक महानुभावहरूले जान्न चाहन्छन्।
मेरो वाइफ सुनिता गुरुङ हो। मेरो
र सुनिता गुरुङ, र सुन्नु भएको छ भने दर्शक महानुभावहरू म्याडम सुनिता गुरुङलाई पनि हामीले बधाई दिनुपर्छ र यस्तो कला संस्कृति एउटा कला जो एउटा भन्नुपर्छ स्वरका धनी नारायण धिताल जस्ता व्यक्तित्वहरूलाई माथि उठाउनको लागि एउटा आफ्नो फ्यामिली सपोर्ट पाउनु पनि एउटा ठुलो कुरा हो र सँगसँगै हामी उहाँलाई पनि हाम्रो यो कार्यक्रमबाट बधाई दिन चाहन्छु र उहाँलाई यस्तै समर्थन गरिरहनुहोस्। नारायण सर जस्ता व्यक्तित्वहरूलाई माथि उठाउनका लागि तमाम युवा युवतीहरूले समर्थन गर्नुपर्छ, यो राम्रो कुरा हो। सर, म अलिकति थोरै यो तपाईँको एकदमै चर्चित एल्बम जो युट्युबमा पनि 2 लाखभन्दा माथिले हेरिसकेका छन् भ्युवर्सहरूले, तिमीलाई सम्झिरुनु भन्ने, तिमीलाई भन्ने बित्तिकै आखिर कसलाई सम्झिरुनु हो, यो बुझ्न चाहन्छन्। यसको यो एल्बमको गीत पस्किदिनुहोस्, त्यसपछि कुरा गर्नेछु।
यो त्यही मैले यति बेला उनीलाई सम्झिरुनु मात्र भयो है, मैले गाएँ यो गीत हजुर होइन।
हजुर
यो गीत त्यही त अहिले 2 विकमा 2 लाख भ्यूभन्दा माथि गयो। म एकदमै खुसी भनौँ न, अब धेरै म्यासेजहरू पनि आएको छ, सपोर्ट पनि आएको छ। धेरै लामो समयसँग मेरो यही आफन्तहरू लमजुङदेखि होइन, चितवनदेखि अहिले बेल्जियम, काठमाडौँदेखि फेरि बेल्जियमसँगको यात्रामा धेरै साथीभाइसँगको कन्ट्याक्ट पनि एउटा टुटिसकेको थियो। नेपालमा भनौँ न लमजुङ सानैदेखिको साथीहरू मेरो यो गीतले नै आज साथीभाइहरू सबैले मलाई खोज्दै आइरहनु भएको छ, सपोर्ट गर्नु भइरहेको छ। उहाँहरू भन्नुहुन्छ कि यत्रो वर्षसम्म आफ्नो ठाउँमा सबै साथीहरूले एउटा पढाइको सिलसिलामा पनि धेरै विद्या आर्जन पनि गरे होलान्, धेरै डाक्टर पाइलट पनि बने होलान्, धेरै धन सम्पत्ति पनि कमाए होलान् नारायण, तर आजको दिनसम्म हामीले धेरै सम्झेनौँ तिमीलाई, तर यो गीतले गर्दा नै तिमीसँग जोडियो, फेरि तपाईँसँग जोडियो। त्यही कारणले गर्दाखेरि सबैलाई आफ्नो ठाउँमा राख्नु, व्यवहार चलाउनलाई, घर गृहस्थी धान्नलाई धन सम्पत्ति चाहिन्छ। विदेश बसाइको एउटा जुन एउटा यात्रा छ तपाईँको, त्यसलाई नछोड भनेको होइन, तर म्युजिकलाई चाहिँ नछोडिदिनुहोस्, किनकि बाल्यकालदेखिको साथी तपाईँ हाम्रो इष्टमित्र, आज यही कारणले गर्दाखेरि तपाईँसँग फेरि जोडियो। गाउँघरमा चर्चा भइरहेको छ, फलानाको छोरो, फलानाको नाति, उसले भाइ, उसले फेरि यसरी गाउन थालेछ, थाहा थिएन यत्रो वर्षसम्म कहाँ हराएको थियो, आज फेरि यस्तो गीत लिएर आउनुभएको रहेछ, आएको रहेछ भनेर सबै आफन्तहरू साथीभाइहरूले एउटा मलाई यो गीत मार्फत थप ऊर्जा मलाई दिनुभएको छ। त्यो कारणले गर्दाखेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहीँबाट। वास्तवमा कलाकारको भित्र धेरै कलाहरू यसरी पर्दा पछाडि बसेको छ, छिपेको छ, जसरी हजुरले आज यो लाइभ कार्यक्रममा मलाई ल्याएर यसरी प्रस्तुत गरिदिनु भयो। लाखौँ दर्शक महानुभावहरू समक्ष यसरी एउटा साक्षात्कार गराउने जुन अवसर दिनु भइरहेको छ। त्यस्तै जस्तो मेन हामीलाई मन पराइदिने भनेकै दर्शकहरू, दर्शकहरू नै भगवान हो। हामीलाई प्रसाद भनेकै, भगवान्लाई प्रसाद चढाउने भनेकै गीत सङ्गीत यही हो। त्यो कारणले गर्दाखेरि हजुरहरूले अझै माया गरिदिनुहोस् नेपाली गीत सङ्गीतलाई। धेरै राम्रो राम्रो गीत सङ्गीतहरू, गायकहरू पलायन भएका छन्। साङ्गीतिक क्षेत्रदेखि लिएर अरू विधाका पनि पत्रकारदेखि लिएर ठुल्ठुलो होदाका मान्छेहरू आज विदेशिनु परेको छ। उहाँहरूलाई तपाईँहरूको साथ चाहिएको छ। तपाईँहरूले कमसेकम एउटा इन्करेज, एउटा प्रोत्साहन दिनुभयो भने पक्कै पनि हामी युवाहरू नेपाल फर्किन चाहन्छौँ, नेपालमा केही गर्न चाहन्छौँ। यो विदेशको एउटा भनौँ न भावना हो, एउटा पीडा हो हजुरहरू समक्ष।
सर, यो सम्झिरुनु तिमीलाई,
हजुर, यो गीत मैले हजुरलाई अहिले सुनाए जस्तो लाग्छ। यो गीत यति बेला उनीलाई
प्लिज वान्स मोर।
फेरि हो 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 यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो, यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो। त्यो बेलामा देवी देउता, त्यो बेलामा देवी देउता छुनु मात्रै भयो, छुनु मात्रै भयो। यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो।
झीमा थन्काएथे उनकै रूप रङ्ग, जिन्दगी यो सजाएथे केवल उनीसँग, केवल उनीसँग। त्यति बेला तिनै याद सम्झिरुनु मात्रै भयो। यति ठुलो भिडमा पनि, यति ठुलो भिडमा पनि एक्लै हुनु पर्यो, एक्लै हुनु पर्यो। यति बेला उनीलाई सम्झिरुनु मात्रै भयो। Thank you.
Thank you sir. यहाँनिर हामी अब यो तपाईँको सेतो धरती उपन्यासका जो लेखक हुनुहुन्छ अमर न्यौपाने, त्यो जो सेतो धरतीले मदन पुरस्कार पनि प्राप्त गरिसकेको छ र तपाईँलाई त्यस मार्फत त्यस गजल प्राप्त पनि भइसकेको छ। तपाईँ गीत गाउने तर्खरमा हुनुहुन्छ, खासमा यो विषयमा डिटेल छर्लङ्ग पारिदिनु न, के हो
वास्तवमा यो जब युट्युब मार्फत यति बेला मेरो मित्र, मेरो एकजना साथी हुनुहुन्छ, जुन साथीले पछिल्लो एउटा यात्रामा पछिल्लो दिनहरूमा मलाई घचघचाएर तैँले के गर्नुपर्छ भन्ने मेरो सहपाठी सँगै पढेको साथी स्काइल्यान्डमा बस्नुहुन्छ, यति बेलाको निर्देशक दिपेश राज रेग्मी, उहाँले नै मेरो देखे तिमीलाई र यति बेला उनीलाई पनि म्युजिक भिडियो उहाँले नै गर्नुभएको हो। उहाँबाट यहीँ बेल्जियम आएर गर्नुभयो। अनि त्यसपछि हामीले सोचेका थियौँ यस लगतै एउटा त्यस्तै चल्ती टाइपको अहिलेकै भनौँ न चल्ती बिटमै गरौँ भन्ने तुरुन्त गर्ने सोच हाम्रो थियो। तर जुन यति बेला उनीलाई हामीले लन्च गऱ्यौँ र धेरै धेरै ठाउँबाट धेरै एउटा माथिल्लो एउटा लेभलको मानिसहरूदेखि लिएर तल्लो एउटा भनौँ न सबैले चाहिँ एउटा यस्तो फिडब्याक आयो कि नारायणजी तपाईँको जुन गाउने एउटा चयन गर्ने शब्द, सङ्गीत र एउटा स्वरको एउटा स्थान छ, एउटा जुन एउटा क्याटेगोरी छ, त्यो चाहिँ जस्तो पाए त्यस्तै हजुरले एउटा नगरिदिनु होला, किनकि हामी त्यस्तै गीत सङ्गीतहरू तपाईँबाट सुन्न चाहन्छौँ, आउने दिनहरूमा पनि देख्न चाहन्छौँ हजुरलाई। त्यो कारणले गर्दाखेरि अलिक सोचेर आइदिनु होला भन्ने उहाँहरूले पनि मलाई झस्काइदिनु भयो। र मैले गर्छु सबै खालको गीतहरू, मलाई लोकगीतमा उत्तिकै लगाव छ होइन। र लमजुङको त्यो डाँडा पाखामा हुर्किएको लोकगीत अति मलाई मिठो लाग्छ।
सर? एक अहिले भर्खरै त्यो तपाईँको लमजुङको डाँडा पाखामा छल्किने गीत, अनि त्यसपछि हामी कन्टिन्यू गरौँला सर।
लोकगीत पनि गाउने।
ल,
हजुर सर,
तपाईँले लमजुङको डाँडा पाखामा भन्नुभयो होइन, त्यहाँको एउटा झल्किने लोकगीत तपाईँको अहिले तपाईँको स्वरमा त प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ दर्शक महानुभावहरू। Please sir, one song.
लोकगीत त्यही त मनपर्छ। अब तत्काल हजुरले क्या भनिहाल्नु भयो होइन। अब मलाई त्यो बेलाको गीत म सानो छँदा भर्खर काठमाडौँ पनि आएको थिइनँ। म पहिलोपल्ट 10 क्लास पढ्दा पढ्दा म आएको थिएँ र रेडियो नेपालकै मेरो आदरणीय दिदीहरू माया गुरुङहरू, उमा गुरुङ दिदीहरूसँग एकपल्ट भेट भएको थियो। अनि उहाँहरूको रेकर्डिङ पछि सँगै बसेर उहाँहरूले गाउनुभएको थियो त्यो गीत, त्यही गाउँ सरको लमजुङ दरबार भन्ने। मेरो स्वर हेर्नु एकदम सुकिसकेको छ। हिजो पनि रातभरि साङ्गीत माहौल एउटा त्यस्तै भयो।
Thank you. हाम्रो दर्शक महानुभावहरू बुझ्नुहुन्छ, नयाँ वर्ष लागेको छ, नारायण सरलाई विभिन्न ठाउँमा कार्यक्रम कन्सर्टहरूमा सहभागी हुनुभएको छ। पक्कै पनि स्वरमा अलिकति तलमाथि भए तापनि यहाँ तपाईँ प्रस्तुत हुनुहुन्छ, लाइभ हेरिरहनु भएको छ र नारायण सरका ती चर्चित गीतहरू युट्युबमा चर्चाको विषय बनिसकेका छन्। Sir okay,
गाउँ सरको लमजुङ दरबार नानीलाई लाने थियो फुल जस्ती मायालाई भइसक्यो मेरो घरबार।
एउटा लोकगीतको सम्झना मात्रै हजुर यो टुक्का।
सर लोकगीत गाउनुहुन्छ, आधुनिक गीत गाउनुहुन्छ र पक्कै पनि कलाको कमी छैन नारायण सरसँग, जो अहिले हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ। यस नेपालबाट प्रसारित कार्यक्रम इन्टरेक्सन विथ एसबीमा तपाईँ हुनुहुन्छ। दर्शक महानुभावहरू, पक्कै पनि अघि हामी जोडिरहेका थियौँ सेतो धरती जो उपन्यास, चर्चित उपन्यास, र त्यसमा तपाईँले अपर्च्युनिटी पाउनुभयो। तपाईँको त्यो चर्चाको विषय बनेको गीत तिमीलाई सम्झिरुनु होइन सर, त्यसले चाहिँ तपाईँलाई एकदम सपोर्ट गर्यो हो।
यो गीत मार्फतै हामीले अर्को गीतको जुन दिपेशसँग मेरो साथी दिपेशसँगको सल्लाह भयो कि अब अलि वेट गर, राम्रो खालकै गीत लिएर आउँ, किनकि हामीले जुन सोच्नु भएको छ दर्शक महानुभावहरूले त्यसलाई पनि हामीले सोच्न पर्ने हुन्छ भन्ने हिसाबले हामीले अहिले अमर दाजु, मेरो आदरणीय दाजु, एउटा युवा पिँढी, मलाई यस्तो लाग्छ कि नेपाल उपन्यास त्यो ताका हामीले पढिन्थ्यो, हेरिन्थ्यो, भनौँ न पढिन्थ्यो, त्यो बिचमा कता कता हराएको थियो। र जब अमर दाजुको एउटा आगमन भयो, एउटा भनौँ न छुट्टै किसिमको माहौल, एउटा लहर ल्याइदिनु भएको छ अमर न्यौपाने दाजु। हाम्रै स्कुल पार्वतीपुरमै पढ्नुहुने दाजु उहाँ। त्यो कारणले गर्दाखेरि पनि म सौभाग्य भन्छु, म आफ्नो औभाग्य भन्छु, दाइसँग काम गर्ने मौका एउटा मलाई जुरेको छ। एउटा गजल उहाँले मलाई दिनुभएको छ। त्यो गजल हामीले अब म्युजिकको लागि ट्युनिङहरू हामीले गरिरहेका छौँ, मिहिनेत गरिरहेका छौँ, चुज गरिरहेका छौँ, कसरी त्यो गीतलाई अलिकति अहिलेको ट्रेन्ड अनुसारको होइन, अहिलेको माहौल बजार अनुसारको हामीले दिन सकिन्छ, एउटा गजल टाइपकोलाई कसरी एउटा मोडर्न टाइपको पनि फ्युजन टाइपको कसरी गर्न सकिन्छ भनेर यसलाई अलिकति हाम्रो कुराहरू भइरहेको छ। दाजुसँग पक्का पक्की भइसकेको छ यो गीतको लागि। नेक्स्ट मेरो यो गीत त्यही उहाँले दिनुभएको गजल छ। मलाई आशा छ एउटा भनौँ न नेपालमा मदन पुरस्कार विजेता भनौँ न अहिलेको ठुलो एउटा महाकाव्य लेखेर एउटा सम्मानित एउटा ओहदामा एउटा ठाउँमा बस्नुभएको छ अमर दाजु। उहाँको गीत मैले पाएको छु, त्यो नै मेरो लागि ठुलो कुरो हो भन्न चाहन्छु सर।
पक्कै पनि तपाईँको त्यो गीत पनि एउटा चर्चाको शिखर बन्नेछ, त्यसले पनि चर्चा कमाउनेछ। हामी तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु नारायण सर। र यहाँ मैले विभिन्न कमेन्ट्सहरूलाई पनि प्रपरली वाच गरिरहेको छु र तारा भट्टराईले लेख्नु भएको छ भजन पनि गाउनुहोस्, गाइदिनुहोस् हजुर भनेर भन्नुभएको छ। पक्कै पनि तपाईँ शास्त्रीय सङ्गीत र यी साङ्गीतिक यात्रामा आउनुभएको व्यक्तित्व हो र भजन प्रस्तुत गरिदिनु पर्यो। हाम्रा ती दर्शकहरूको हामीले प्रश्नलाई पनि राखिदिने गरेका छौँ बिचमा र तपाईँलाई हामी अनुरोध गर्न चाहन्छु सर।
भजन त्यही हो, भजनको मेरो म्युजिक उसमा आइसकेपछि भजनको पनि कुराहरू आउँछन्। म केही समय भजनमा पनि एकदमै रमाएर हिँडेँ, किनकि मेरो एउटा म्युजिकै एउटा ऊ थियो। भनिन्छ हाम्रो भनौँ न हाम्रो मानसिकता के छ भने भजन एउटा बुढौली एउटा उमेर गइसकेपछि गाउने हो अथवा त्यो भन्ने एउटा मान्छेको अर्कै ऊ छ। तर हाम्रो म्युजिकलाई हेर्ने हो भने इन्डियनको नम्बर वानहरूलाई हामीले हेर्ने हो भने युट्युबमा पनि तपाईँले सर्च गर्नुहोस्, सोनी निगम जुन अहिलेको यति स्टार हुनुहुन्छ, अनि शानहरूदेखि लिएर शङ्कर महादेवनहरू हुनुहुन्छ, उहाँहरू सुरेश वाडकरहरू हुनुहुन्छ, उहाँहरूको पृष्ठभूमिलाई हामीले हेर्नु भने भजनबाटै आउनुभएको छ उहाँहरू।
हजुर,
किनकि भजन भनेको एउटा सरस्वती माताको एउटा भनौँ न आराधना, एउटा भगवान् सबै जुन हामीले मानिन्छ सबैलाई एउटा उ गरिन्छ। त्यो कारणले गर्दाखेरि पनि भजनमा एउटा छुट्टै मिठास पनि छ। भजन गर्दाखेरि एउटा आफूलाई शान्ति आनन्द पनि मिल्छ, आफूसँग भएको एउटा नराम्रो कर्म त्यागेर राम्रो बाटोमा लाग्ने एउटा मार्गदर्शन पनि एउटा बाटो पनि हो वास्तवमा भजनको एउटा सबैभन्दा त आफूलाई आनन्द शान्ति।
धेरै कमेन्टहरू आइसकेका छन्, धेरैले प्रतिक्रिया दिइसक्नु भएको छ भजन गाउनै पर्छ भन्ने तपाईँलाई एउटा बाध्यात्मक अवस्था पनि आएको छ। नारायण सर, तपाईँ you should sing that song.
भजन त्यही त, म कुन भजन गाउँ, अहिले त्यही त भजन।
र दर्शक महानुभावहरूको प्रतिक्रिया, जो एउटा प्रतिक्रिया आइरहेको छ, भजन गाउने र गाइदिनु पर्यो भनेर आग्रह गरिदिनु भएको छ र पक्कै पनि नारायण सरले गाउनुहुनेछ र एक मिनट हामीले उहाँलाई सोच्ने, उहाँले चाहिँ कुन गाउने भनेर सोचिराख्नु भएको छ।
म गाउँ।
र दर्शक महानुभावहरू, तपाईँले हेरिराख्नु भएको छ कार्यक्रम इन्टरेक्सन विथ एचबी, जो यो फेसबुक लाइभ जो एउटा ओएस नेपाल, हाम्रो चर्चित ओएस नेपाल मिडियाबाट प्रसारित कार्यक्रम हो र तपाईँ विश्वबाट हेरिरहनुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामीसँग एकदमै चर्चित आधुनिक गायक नारायन धिताल हुनुहुन्छ। नारायण सर,
हजुर, ठिक छ भाइ, यो कुराकानीलाई कन्टिन्यू गरौँ। म भजन गर्दा गर्दै, कुरा गर्दा गर्दै म सोध्छु अनि फेरि म बिचमा
साई राम भन्ने तपाईँलाई सायद रिमेम्बर भयो होला, त्यही गाइदिनुहोस् ल।
हो। हस्। साई राम साई राम सदा जप्छु नाम, साई राम साई राम सदा जप्छु नाम, पवित्र सुन्दर कति मिठो नाम, पवित्र सुन्दर कति मिठो नाम, साई राम साई राम सदा जप्छु नाम, पवित्र सुन्दर कति मिठो नाम, हो पवित्र सुन्दर कति मिठो नाम। यति हो।
Thank you so much Narayan sir. र नारायण सर, तपाईँ प्रवासमा हुनुहुन्छ अहिले, तपाईँ बेल्जियम जस्तो ठाउँमा हुनुहुन्छ, एकदम समुद्र पारीको ठाउँमा हुनुहुन्छ र युवाहरूको त्यो मन मस्तिष्कलाई बुझेर गीतहरू पनि गाइराख्नु भएको छ र व्यवसाय पनि गरिराख्नु भएको छ। कसरी गरिराख्नु भएको छ एउटा नारायन धितालबाट सिक्नै पर्ने पाठ। पक्कै पनि युवाहरू तनावमा हुनुहुन्छ, धेरै प्रवासमा धेरै किसिमको तनाव छ र तपाईँले भनिदिनु पर्ने हुन्छ यहाँ यस कार्यक्रमबाट।
एकदमै राम्रो कुरो उठाउनु भयो हजुरले। धेरै प्रवासमा मैले आफैले भोगेको कुरा, अरूलाई देखेको कुरा होइन, धेरै किसिमको टर्चरहरू छ यहाँ। यही अनुसारले हामीले हिँड्न पर्छ, बाँच्न पर्छ।
हजुर
अनेक किसिमको कुराहरू छन् यसका पछाडि। फ्यामिली भयो, हाम्रा सभ्यताको, हाम्रो भनौँ न संस्कारका कुराहरू छन्। कतै यहीँ विलिन भएर भोलिको जेनेरेसन, हाम्रो आउने भावी पिँढीहरू यहीँका हुने त होइनन् कि कहाँ म एक मेरो बाउबाजेहरू नेपालबाट आएका थिए अरे भन्नेको दिनहरू आउने हो कि भन्ने एउटा एकदम त्यो दिनको कता कता मलाई त्रास भय लाग्छ। त्यो कारणले गर्दाखेरि हामी जस्तो युवाहरू जुन विदेशमा आएका छौँ, सकभर हामी आर्थिक स्थितिलाई मजबुत बनाउन आएका हौँ, यसलाई नै मजबुत बनाऊ र आफूसँग जे छ कला, जे कामहरू छ, जे जान्नुभएको छ, जे खुबी छ, त्यसलाई नै निखारेर हामीले नेपालमै लगानी गर्नुपर्छ, नेपाललाई नै केही गर्नुपर्छ। नेपालमा कति यस्ता ठाउँहरू छन्, कति व्यक्तिहरू छन् जुनले उहाँहरूले एक भातको सिता भनौँ न एउटा त्यो कुराहरू देख्न पाउनु भएको छैन, कतिले एउटा उत बस्न पाउनु भएको छैन। उहाँहरूको लागि पनि हामी केही गर्नुपर्छ। हामीले विदेशमा बसेर हुन त विभिन्न सङ्घ संस्था मार्फत हामीले गरिराखेका पनि छौँ, गर्नु पनि भएको छ। मलाई यति खुसी लाग्छ, यदि हामी विदेशमा यसरी चारैतिर नबसिदिएको भए नेपालको स्थिति कस्तो हुन्थ्यो होला आज, होइन? धेरै किसिमको कुराहरू छन् यसमा, धेरै आर्थिक सपोर्टहरू हामी विदेश बसेका दाजुभाइहरूले आफ्नो जसरी फ्यामिलीलाई हेर्नु भएको छ त्यस्तै हाम्रो प्रत्येक फ्यामिलीहरू त्यहाँ पाएको दुःख पाउनु भएको प्रत्येक व्यक्तिहरू हाम्रो सन्तान हो, हाम्रो एउटा अङ्ग हो भन्ने जस्तो सोचेर हामीले सबैले गर्नुभएको छ। यसलाई पनि कन्टिन्यू दिँदै यहाँ पनि आफ्नो कामलाई छँदैछ र आफ्नो एउटा भाषा सभ्यता र आफ्नो बाल बच्चाहरूलाई कसरी कुन संस्कारमा हुर्काउने तपाईँ हामी आमा बाउको कारमा आइपरेको छ आज। त्यो कारणले गर्दाखेरि एकदम हामीले अब बुझ्न पर्ने कुरा आएको छ। अलिकति बच्चाहरूलाई टाइम दिने र हाम्रो कल्चर, हाम्रो संस्कृति, भाषाहरूलाई पनि अलिकति टाइम दिएर होइन, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर आफ्नो तर्फबाट के गर्न सकिन्छ, कलाको क्षेत्रबाट भयो कसैबाट के छ भने उहाँहरूको तर्फबाट आफ्नो ठाउँबाट हामी गर्दै जाउँ। अनि त्यसपछि साथीभाइहरूसँग हामी जब भेटिन्छ एउटा आत्मीयताको हिसाबले हामी अगाडि बढौँ, किनकि हामी यो प्रवासमा बसिरहेका छौँ, हामी एउटै हौँ भन्ने सोचौँ। त्यो सोचियो भने, दिल उदार भएर सोचियो भने तपाईँ हामी अर्कोको लागि पनि हामी प्रार्थना गरियो भने उहाँ त्यस्तै त्यही रिटर्न हामीलाई पनि प्राप्त हुन्छ। त्यो कारणले गर्दाखेरि मन सानो भएर होइन कि ओपन भएर, खुल्ला भएर सबैको लागि प्रार्थना गरौँ, सबको लागि कामना गरौँ। हामी यो न्यु इयरको एउटा उसमा पनि हामी चलिरहेका छौँ, आइरहेका छौँ। आगामी दिनहरू सबका निमित्त राम्रो होस्, सुन्दर होस्, सुन्दर नेपाल होस्। म यही भन्न चाहन्छु प्रवासमा बस्ने सबै
नारायण सर, हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ र पक्कै पनि तपाईँको स्वरमा एउटा जो कि पछिल्लो समयमा चर्चाका विषय बनेका विभिन्न गीतहरू छन्, तर पनि तपाईँलाई मनपर्ने दर्शक महानुभावले मन पराएको एउटा गीत गाइदिनु पर्यो अहिले भर्खरै। अनि त्यसपछि हामी कार्यक्रम अन्त्यतिर पनि आइपुगेकोले गर्दा पनि दर्शक महानुभावलाई हामी छुट्टिने छौँ।
एउटा गीत यो मेरो एल्बम यो यति बेला भन्दा अगाडि युट्युबमा हामीले रिलिज गरेको यो गीत पनि, त्यही गीत म थोरै गाउन चाहन्छु। देखे तिमीलाई केवल पहिलो पल्ट, देखे तिमीलाई केवल पहिलो पल्ट, मुटुको धड्कन थाम्नै गाह्रो भो, मुटुको धड्कन थाम्नै गाह्रो भो, गजलले सजिएकी बैसालु जोबनले भरिएकी, गजलले सजिएकी बैसालु जोबनले भरिएकी। हो, यो गीत म तपाईँहरू समक्ष यही गीत गाउँछु। हजुर,
Thank you so much sir. तपाईँको पक्कै पनि तपाईँको स्वर एकदमै मिठास, एकदमै तपाईँको स्वर जो कि रामकृष्ण ढकाल हाम्रा चर्चित जो हाम्रा अग्रजहरू गायकहरू छन्, नारायण गोपाल भन्नुपर्छ, र त्यो पुस्तालाई तपाईँले फलोअप गरिरहनु भएको छ। तपाईँको स्वर अब नेपालमा आवश्यक छ र नेपालमा तपाईँले गीत सङ्गीतलाई अगाडि बढाउनुहुनेछ भन्ने हामीलाई आशा पनि छ र अझै माथि उचाइ पुर्याउनु हुनेछ भन्ने हामीलाई आशा पनि छ। र नारायण सर, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ र विश्वमा रहेका नेपाली भाषीहरूलाई प्लस आफ्ना सम्पूर्ण दर्शक महानुभावहरूलाई?
त्यही त जाँदा जाँदै म अन्तिममा यही भन्न चाहन्छु। सर्वप्रथम त म ओएस नेपाल हेरिरहनु भएको अथवा सञ्चालन गरिरहनु भएको हजुर एच.बी ताम्राकार सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरप्रति म आभार व्यक्त गर्न चाहन्छु। यसरी जापानबाट यहाँ बेल्जियम हजुरले लाइभ प्रोग्राम गरेर आज सारा संसारभरि नै मलाई पुर्याइदिनु भएको छ हजुरले। म धेरै धेरै धन्यवाद तपाईँलाई दिन्छु। अनि सबै दर्शक महानुभावहरूलाई यो नववर्षको फेरि पनि शुभकामना दिँदै आगामी दिनहरू सबैको निमित्त एउटा उत्साहजनक होस्, आत्मीयता होस्, होइन, सबै प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै अनि नेपाली गीत सङ्गीतलाई जुन यहाँहरूले यति माया गरिदिनु भएको छ, आज नेपालबाट कलाकारहरूलाई प्रत्येक देशमा हजुरहरूले बोलाइदिनु भएको छ र एउटा बिचरा नेपालमा बस्ने र सङ्गीतमा लाग्नेहरूको निमित्त एउटा तपाईँको रियल्ली भन्नुपर्दा सरकारले के गरेको छ भने नेपालमा पनि एउटा दुईटा महोत्सवहरू छ भनौँ, तर देशमा बस्ने तपाईँ हामीले नै बोलाएर आज यस्तो स्रष्टाहरूलाई एउटा लाग्ने प्रेरणा वास्तवमा तपाईँ हामीले गरिरहेका छौँ विदेशमा बस्ने सबैले। त्यही कारणले गर्दाखेरि म पनि यसरी म्युजिकमा सधैँ लाग्न चाहन्छु। अझै मलाई आगामी दिनहरूमा यहाँहरूले सल्लाह साथ माया गरिदिनु होला, मार्गदर्शन दिनुहोला। हजुरहरू मेरो लागि म्युजिक क्षेत्रमा जो सुकै लागि हजुर स्वयं भगवान् हुन्छ। त्यसैले म फेरि धेरै धन्यवाद दिँदै म आगामी गीत चाँडै नै म तपाईँहरू समक्ष फेरि ल्याउने बाचा गर्दछु।
Thank you sir, तपाईँले आफ्नो एकदमै अमूल्य समय हामीलाई सेयर गरिदिनु भयो र हाम्रो कार्यक्रममा आएर आफ्ना ती अमूल्य शब्दहरू यहाँ प्रस्फुटन गरिदिनु भयो र दर्शक महानुभावहरूको माझमा उपस्थित भएर आफ्ना ती गीतहरूलाई गाइदिनु भयो। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले छुट्टिन पनि चाहन्छु। Thank you and good bye sir.
Thank you, धन्यवाद सर।
दर्शक महानुभाव, तपाईँहरूले हेरिराख्नु भएको थियो यो हाम्रो लाइभ कार्यक्रम जो सिधा प्रसारण जापानबाट भइरहेको छ र पक्कै पनि पछिल्लो समयमा एकदमै चर्चाको विषयमा बनेका चर्चित गायक र आधुनिक गायक भन्नुपर्छ र युवा गायक पनि भन्छौँ हामी उहाँ, जो बेल्जियममा बसिराख्नु भएको छ र त्यहाँबाट पनि आफ्नो गायन क्षेत्रलाई कन्टिन्यू दिएर पक्कै पनि युवाहरूको त्यो आवाजलाई, युवाहरूको त्यो मन मस्तिष्कलाई युवाहरूसँग नजिक भएर उहाँहरूको मन जित्न सफल भएर गीत सङ्गीतको यात्रामा आफू कन्टिन्यू अगाडि बढ्ने बाचासहित उहाँले आजको कार्यक्रममा भाग लिइदिनु भएको छ र तपाईँहरूले पनि विश्वबाट एकदमै चनाखो भएर हेरिराख्नु भएको छ र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ हाम्रो ओएस नेपाललाई सजिलैसँग ओएस नेपालका विभिन्न गतिविधिहरूलाई हेर्न सक्नुहुन्छ र देश तथा प्रवासका खबरहरूलाई पनि हेर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले www.osnepal.com मा भिजिट गर्नुपर्ने हुन्छ र सँगसँगै तपाईँले आफ्नो प्रतिक्रिया दिनका लागि हामीलाई osnepal@gmail.com मा गएर प्रतिक्रिया दिन सक्नुहुन्छ। र म प्रस्तोता एच.बी ताम्राकार अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय स्वाभिमान।